हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको दिन म तपाईहरुसँग यो मेरो बेगम सिकन्दर बगानबेली सेयर गरिरहेको छु। र यो फेरि पनि यो अहिले आज अप्रेलको फर्स्ट डे हो, फेरि पनि यो एकदम राम्रो ब्लुम आएको छ। र यो चाहिँ मैले लास्ट अप्रेलमा नै, आज फर्स्ट अप्रेल, एक साल भएको छैन मैले यसलाई लिएर आएको थिएँ। अनि यसले कतिचोटि फुलिसक्यो, एकदम सुन्दर। हेर्नुहोस्, व्हाइटमा पिङ्क सेट भएको एकदम दामी फुल छ। अनि यो चाहिँ मैले कलकत्ताबाट नै लिएर आएको। र यसको ग्रोथ, फुलको बोटको ग्रोथ चाहिँ त्यति राम्रो भएको छैन, तर फुल्नु चाहिँ एकदम राम्रो फुलेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो यसको आइडी बेगम सिकन्दर। अनि यो चाहिँ मैले हर्टिकल्चर किङ कलकत्ताबाट डाइरेक्ट गएर मैले लिएर आएको र एकदम दामी सेटमा फुल्छ। हेर्नुहोस्, यसको फुल एकदम दामी दामी छ। र यो चाहिँ यसको बोट चाहिँ राम्रोसँग धेरै ग्रोथ भएन, तर पनि मैले यसको तिनवटा कटिङ निकालेको थिएँ। सानसानै भए पनि मैले तिनवटा एयर लेयरिङबाट कटिङ निकालेको थिएँ यसकोबाट। अनि तिनैवटा यो एकदम चाँडै यसको वृद्धि भइसक्यो। र अब फेरि पनि र यो अब यो फुलको पश्चात चाहिँ यो फुलिसकेर अब यो झरिसकेपछि अब यो लास्ट हो। अब यसको बादमा फुले पनि पानी र यो हावापानी र असिनाहरूले डिस्टर्ब गर्छ यहाँनिर आएर। र यसको बादमा चाहिँ म फुल लिने छैन यसको फुल्ने। यसलाई अब नेक्स्टमा चाहिँ म यसलाई रिपोर्टिङ पनि गर्ने बेला भयो। यसलाई म एकदमै ठुलो गमला, अझै यो 8 इन्चमा छ, 10 इन्चको गमला दिएर यसलाई म अझै राम्रो पटिङ मिक्स बनाएर यसलाई ठुलो गमलामा सिफ्ट गर्नेछु। र यसचोटि पनि अब यो बर्खामा अलिकति यसो बोटको ग्रोथ भयो भने फुलको पछि चाहिँ बोटको ग्रोथ भएपछि म यो सानो सानो अझै पनि कतिवटा छ ब्रान्चेसहरू, यो सानो सानो ब्रान्चेस अलिकति मोटो भएपछि फुल्नु छोडेपछि चाहिँ म फेरि पनि यसलाई यो रेनी सिजनमा, बर्खाको सिजनमा चाहिँ म फेरि पनि यसलाई एयर लेयरिङ गर्नेछु। म प्रायः जस्तो मेरो प्रोपागेसन चाहिँ एयर लेयरिङमा नै म गर्ने मैले सोचेको छु, किनभने मैले यस विन्टरमा मैले एकदमै बेसी दुःख गरेर मैले प्रायः एकदम राम्रो राम्रो भेराइटीको मैले कटिङहरू एकदमै आइसियु टेक्निक युज गरेर मैले प्रोपागेट गरेको थिएँ। तर एकदमै त्यसलाई धेरै दुःख अनि धेरै स्याहार गरेर पनि लास्टमा मैले दुईवटा गमला चाहिँ मैले सानो सानोमा मैले कोकोपिटमा सिफ्ट गरेको थिएँ। त्यसको बादमा एकदम 50% जस्तो नै त्यसको डेथ रेट आयो अनि सर्भाइभल 50% जस्तो, किनभने त्यसलाई फेरि पनि जराहरूबाट छुट्याएर सार्दा फेरि एकदमै झमेला, लामो झमेला हुने भयो। त्यही कारणले गर्दा चाहिँ यो अब रेनी सिजन लागेपछि चाहिँ म मेरो प्रायः जस्तो जति पनि नयाँ भेराइटीको मैले लास्ट इयरबाट कलेक्ट गरेको मेरो बगान बेलीहरू छ, त्यो सबै चाहिँ म प्रायः जस्तो एयर लेयरिङबाट नै तयार गर्नेछु, जसलाई चाहिँ डाइरेक्टली जरा आएपछि कट गरेर सिङ्गल पटमा हामी लाउन सक्छौँ पटिङ मिक्समा। र यो कटिङ, विशेष गरी कटिङ त विन्टरको कटिङ चाहिँ एकदमै धेरै, अहिले मैले गरेको 4 महिना 5 महिना भएको छ। र मैले त्यो दुईटालाई मात्रै मैले ट्रान्सफर गरेँ दुई गमला, अनि अरू 10-12वटा अझै पनि मैले त्यहीँ छोडेको छु। र अब रेनी सिजन लागेर जो कन्टिन्युली पानी पर्न थाल्छ त्यस सिजनमा मात्रै म तिनीहरूलाई पनि ट्रान्सफर गर्नेछु अरू सानो गमलामा, किनभने अहिले ट्रान्सफर गऱ्यो भने अहिलेको अप्रेल मेको घामले एक दुई दिन त्यसलाई राम्रो हेर्नु पाएन भने एकदमै मर्छ यो कडा घाममा। त्यसै कारणले गर्दा मैले तिनीहरूलाई सिफ्ट गरेको छुइनँ। र यो मेरो बेगम सिकन्दर पनि हुन त यसको ब्रान्चेसहरू राम्रो ग्रोथ भएन, धेरै ठुलो ठुलो भएन। यो अलिक मैले 8 इन्चीकै गमलामा हालेर पनि होला अलिकति यसको ग्रोथ भएन, तर फुल भने एकदमै सुन्दर फुल। र हेर्नुहोस् माटो त एकदमै यो मैले यसलाई भुरभुरा माटै दिएको छु, एकदम यो माटो गोबरको मल, अनि मैले यहाँनिर भुस मिलाएर दिएको थिएँ। र अबको पल्टमा चाहिँ म यसलाई अलिकति 10 इन्चको 2 इन्च ठुलो पटमा यसलाई म सिफ्ट गर्नेछु। र फुल चाहिँ हेर्नुहोस्, सानै बोट भए पनि एकदम राम्रो फुल छ यसले। र यसको यो कतिवटा ब्रान्चेसहरू अब यसमा यो बर्खामा चाहिँ रेडी हुने रहेछ। र यो चाहिँ हो बेगम सिकन्दर, ब्युटिफुल भेराइटी। र कतिवटा चाहिँ यसको ब्रान्चेसहरू पनि सुक्दो रहेछ। यो कतिवटा ब्रान्चेसहरूलाई यसलाई कटिङ गरेर चाहिँ यसलाई फ्याँकिदिनुपर्छ। र अब हावाको सिजन एकदमै नजिक आएको छ, यसलाई यसको यो खुट्टीहरू पनि एकदमै लुज भइसकेको रहेछ। यसलाई अलिकति स्ट्रङ गरेर अहिले चाहिँ राख्ने बेला आएको छ। र यो मेरो सबैभन्दा माथिल्लो फ्लोरमा छ, र हावाले यहाँ एकदमै डिस्टर्ब हुन्छ।
र यसलाई चाहिँ अब अलिकति सेफ्टी जग्गामा राख्नुपर्नेछ। र यो एकपल्ट पानी आयो भने यति सुन्दर फुलहरू पनि बिगारिदिइहाल्छ। र मसँग अब यो टेरेसमा चाहिँ मैले प्रायः जस्तो सानो सानो जुन चाहिँ सेल्सको लागि यहाँ थियो सानो सानो ब्यागहरूमा सबै मैले मुनि लगेर सकेँ, यहाँ खाली भयो अनि प्रायः जस्तो बिक्री पनि भइसक्यो। अब रहेको 20%हरू जस्तो चाहिँ मैले तल ग्राउन्डमा लगेँ। अनि यो मदर प्लान्टहरूलाई मात्रै मैले यहाँनिर राखेको छु। यो सबै हेर्नुहोस्, यहाँनिर ठुलो ठुलोलाई मैले राखेको छु। यो मिस इभा भयो, ब्रिजा मजेन्टा, यो सोब्रा हो, यो मेरो थाई डिलाइट। अब यसले एकदमै हेभी फ्लावरिङ पछि यसको सबै फुलहरू झरेर गएको छ। यो सानो सानो दुई टाँगा मात्रै रहेको छ। र अब चाहिँ यसको एयर लेयरिङको सिजन आयो, तर म अहिले गर्ने छुइनँ, म बर्खामा नै गर्छु। बर्खामा भने चाहिँ कन्टिन्यू पानीमा छिटो जरा आउँछ। अहिले काट्यो भने पनि यसले पानी नै पर्खिन्छ, त्यही कारणले गर्दा चाहिँ म यसलाई अलिक पछि नै गर्नेछु। यो ट्याङलोङ पनि, यो रेड वन्डर, भाइलेट सेप्टेम्बर, यिनीहरू सबैको राम्रो ग्रोथ भयो। फुल पनि हेर्नुहोस् राम्रो फुल्दैछ। यो ब्रान्चेसहरू सबै तयार हुनेछ। र यिनीहरू चाहिँ यस प्रकारले ग्रोथ भइरहेको हेर्नुहोस्, एकदम ठुलो ठुलो भएर गयो बोट है, प्रोफिटेबल छ प्रोपागेसनको लागि यहाँ। तर त्यो मेरो बेगम सिकन्दर चाहिँ यिनीहरूसँगै लिएर आएको, त्यो एकदम सानो छ, गमला सानो भएर कि यसको ग्रोथै स्लो ग्रोथ हुने हो कि। अनि यसपट्टि छ यो चाहिँ, यसको चाहिँ फल्स यिनीहरूले मलाई आइडी दियो, राम्रो आएन। यो 3 स्टार छ यसको, यसमा फुल 3 स्टार आएन मसँग, किनभने अरू 3 स्टार छ। यो Sophia 7 colour, pink beauty, अन्त चक्लेट, पिङ्क चक्लेट, र यतापट्टि किम्पुई छ मसँग। अनि यो पिङ्क मसुरी, र यो चाहिँ भेरिगेटेड ब्रिजा छ मसँग यहाँनिर। अहिले अब यहाँ चाहिँ म 12-15वटा जस्तो मात्रै रहेछ मेरो मदर प्लान्ट। यो चाहिँ छ, यो चाहिँ हो ब्ल्याक मारिया। म तपाईँहरूलाई मेरो पछि यहाँ मेरो सिन्टेक्सको चाहिँ म यहाँनिर सिलाएको थिएँ यहाँनिर। र यहाँनिर पनि छ एउटा फर्मोसाकै कुन चाहिँ भेराइटी छ यो हेर्नुहोस्। र अहिले मसँग यो माथि चाहिँ यतिवटा मात्रै भइरहेको छ, यो किम्पी भयो, यो चक्लेट पिङ्क। मैले यसको फुलहरू सुकेको थियो बोटैमा, मैले सबै काटेर फ्याँकिदिएँ। अब हेर्नुहोस् दुईवटा एकदमै ठुलो ठुलो ब्रान्चेसहरू छ एयर लेयरिङको लागि। र यो चाहिँ भयो पिङ्क ब्युटी, यसमा पनि धेरै ब्रान्चेसहरू छ। र कतिवटा भेराइटी बगानबेलीमा एकदमै छिटो ग्रोथ भएर प्रोफिटेबल छ, त्यसलाई कटिङ एयर लेयरिङ ग्रो गर्नुमा। अनि कतिवटाको चाहिँ ब्रान्चेसहरू एकदम स्लो ग्रोथ हुन्छ, विशेष गरी फर्मोसाहरूको पनि ग्रोथ नहुँदो रहेछ धेरै जस्तो। यो मिस इभा पनि सानै छ र यो बेगम सिकन्दर पनि त्यसमा स्लो ग्रोथै, यो मेरोमा नबढेको हो कि यसको ग्रोथै यस्तो हो। कतिवटा यहीसँगको मैले एउटै समयमा यो अप्रिलभित्र नै मैले दुईचोटि गएर कलकत्ताबाट लिएर आएको, कतिको ग्रोथ एकदमै राम्रो भयो। अनि धेरैवटा एयर लेयरिङ पनि निस्क्यो, जस्तै मैले जिना भारतहरू पनि एकचोटि गरिसकेँ र अब यो सिजनमा फेरि गर्नेछु। र कति भने चाहिँ यसरी ग्रोथै भएन। यो बेगम सिकन्दर हेर्नुहोस्, अहिले फुल्ली यसको कमसेकम 2-2.5 फिट मात्रै ग्रोथ भएको छ, जस्तै यो मिस इभाहरू भयो। र यिनीहरूलाई चाहिँ अब म अलिक ठुलो गमलामा ट्रान्सफर गरिदिन्छु ताकि यो रेनी सिजनमा यिनीहरूको ग्रोथ भएको होस्। र यदि तपाईँलाई भिडियो मन पर्यो भने तपाईँले लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। अनि किङ्स गार्डन सिलगढीलाई कन्टिन्युली माया गरेर तपाईँले सपोर्ट गर्नुहोला। मैले केही महिना एकदमै भिडियोहरू अपलोड गर्नु सकिनँ, तर म यसलाई फेरि पनि कन्टिन्यू गर्नेछु। र तपाईँ जतिले नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो च्यानललाई, यो किङ्स गार्डन सिलगढी युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडको बेल आइकनलाई प्रेस गरिदिनुहोस्, ताकि म जब कन्टिन्युली यो मेरो विशेष गरी बगानबेली मैले हिजो अपलोड गरेको थिएँ प्लान्टहरूको, धेरै प्रकारको प्लान्ट पनि छ, तर विशेष गरी चाहिँ म बगानबेलीमा नै म काम गर्दछु, धेरै भेराइटीको बगानबेलीमा। र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मेरो जब भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईँहरूसम्म सबैभन्दा पहिला आउनेछ। र यस्तै फेरि पनि विभिन्न प्रकारको इन्ट्रेस्टिङ भिडियोहरू लिएर तपाईँहरूको सामु फेरि पनि आउनेछु। र यस भिडियोबाट म बिदा लिन्छु। Bye bye and happy gardening.